हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज हामी चाहिँ गाउँ गएनौँ, किन भए गाडी चाहिँ प्याक भएछ। अनि हामीले चाहिँ अब हामी चाहिँ भोलि मात्रै जाने भयौँ। हामी चाहिँ
म चाहिँ भर्खरै उठेकै पुगेछु।
दुईवटा गाडी जाने थियो, दुइटैमै प्याक रहेछ आज चाहिँ। अनि त्यही भएर हामी चाहिँ भोलि मात्रै जान्छौँ। अनि अहिले चाहिँ हामी परतिर बजारतिर जानु लागेको। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है। जाउँ है, म अनि बुवा अनि मन्जिता बुहारी तिनजना जानु लागेको घुम्नलाई डुल्दै।
म चाहिँ भर्खरै उठेँ।
तल सक्नुभयो मुख धोएर बुहारीले। ओ ल हामी चाहिँ जाँदैछौँ, जाऊँ ल। टिकटक
गीत बज्दैछ हौ, के भयो यस्तो
कम्ताको छैन भन्ने मात्रै सुन्यो लास्टमा चाहिँ।
कम्ताको छैन।
गीत के मौसम चाहिँ यस्तो छ, पानी पर्छ जस्तो छ। पानी पऱ्यो भने फर्क्याउँ है दुध गुड्दै। हामी चाहिँ उकालोमा निक्लिँदैछौँ, हिँड्नु न लगारी। यहाँ हिँड्नु हुँदैछ। हरियो देखेर तपाईँ त राम्री राम्री देखिनुभयो त नि। बुवा राई
हेर्नु कति राम्रो फुल फुलेको।
हराइछ है गुलाबको फुल। टिपौँ। मैले एउटा फुल चोर्नु लाग्यो यहाँ, अरू कुरा के पनि जान्दिनँ म, सकिनँ उही।
मलाई नि एउटा
धन्यवाद।
मलाई तान्ने
काट हिँड न,
पक्रिन एउटा
लिन एउटा ठुलो चाहिँ तपाईँले, तपाईँ ठुलो
यो राख्छु
कोपिला चाहिँ मलाई देऊ न। ए तर खोइ डन्ठा भए त हुन्छ नि त। हामीले चाहिँ यहाँ फुल टिपेको, तर फुल टिप्नु पाप हो भन्छ, तर होइन नि, फुल ओइली त जान्छ एक दिन भनेर भन्छु म चाहिँ। अरू क्या आफ्नो आफ्नो है।
मेरो
कस्तो दामी बनाउँदैछ यो, खोइ के बनाएको तर त थाहा भएन।
के बनायो
बजारै होला हौ के।
लास्टको 35
35
ल
को हो र?
ए गोजीमा पनि मर्दैन, के टिप्नु होला नि,
यहाँ पाउँछ होला उहाँ।
गोजी टिप्नु होला।
झन्डा रहेछ यहाँ चाहिँ, फर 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 गर्दैछ।
फर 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 फर।
हामी चाहिँ यतातिरै घुम्न आएको हो। बुवा राई हुनुहुन्छ, यता हुनुहुन्छ। तपाईँको खबर के छ?
मेरो एकदमै ठिक छ।
माग होला,
हो
नुचुके माग होला नि।
ल यहाँ
हजुर, यहाँ
के तिमी कति राम्रो भएन
राम्रो छैन, कस्तो खालको रहेछ यत्रो राम्रो ठाउँमा ल्याउँदा पनि यार। हामी चाहिँ यतातिरै घुम्न आएको। के अरे बुवा?
यताबाट मै जान्छ हो,
ए मयुङ अनि
भाइ जान्छ अरे यस्तो
कराइरहेको छ बुवा चाहिँ खालि जति बेला पनि के के मात्रै अरे। भिडियो बनाउने चक्करमा यहाँ ठोक्यो। आऊ न बुवा, ए भाइ छिटो आऊ न हौ।
साथी भनेर
हितैको मायालाई कहाँ गएको नि? म चाहिँ ओरा ओरा आइसक्यो, उनीहरू के गर्नु थाल्नु पर। यता चाहिँ डाँडा गाउँ हो, डाँडा गाउँ। यताबाट पनि जान्छन्।
त्यताबाट
होइन हौ, कहाँ घुम्ने अरे
अब घर जाउँ न।
रुम होला हौ। ल हामी चाहिँ यतातिर घुम्यौँ अनि यति नै है, खासै घुम्ने ठाउँ छैन, के गर्नु र।
ओहो
अब हामी रुमतिरै जान्छौँ होला, होइन जाउँ है।
ल जाउँ अब।
हिँड्दैछौँ है, यहाँसम्म मात्रै आएको हो नि त, त्यही भएर अब रुमतिरै फर्किँदैछौँ।
बुहारी खै बुहारी?
हजुर छेमा सासू छेमा।
सासू छेमा। कति तातो हात हो यो?
तपाईँको चिन्छ
मेरो त चिसो छ त हात त। बुवा है छिटो आउनुहोस् तपाईँ हजुर भन्ने बानी छ अरे कि मेरो चाहिँ तपाईँ अरे।
छु।
Welcome to Bhojpur भनेर यहाँ चाहिँ लेखिरहेको छ रहेछ।
पहिला मैले देखेको
यता जाने होइन ए
हजुर त्यहाँबाट माथितिर उता घुमिजाउँ।
लास्टै
ए हो र
किन भयो अनि उता पछाडि
भोजपुरे जिल्ला मायाको खिल्ला भन्छ यता।
यहाँ न फुटबल खेल्छ।
के गर्ने अरे? फुटबल?
ऊ त्यो एकछिन थोरै बस्नु होला।
कस्तो गाउँहरू देखिँदो रहेछ नि यहाँबाट त, हेर्नु त।
यहाँ फर्किनु मेरो
ल 1 2 3 हिँड्छ मात्रै फोटो भन्छ।
त्यो
डग हेर न
ल हेर नि
खेलिरहेको छ आफै।
लानु खेलेको यो बुढो खिच्दैन उहाँ एकचोटि
खेलेको यहाँ
अनि कति चिसो हावा आएको हो र।
टिकटक बनाउने कार्यक्रम रहेछ।
हावा कति चिसो आइरहेछ है।
पऱ्यो पऱ्यो फुटबल खेलिरहेछ।
ल
मजा आउँदैन होला गीत गाउनु।
एकछिन नाच्दै हुनुहुन्छ फुटबल चाहिँ।
आएन है गीत त कहाँ पछि गएको
ऊ न त दाँतको।
ज्वरो भयो अरे बुवा। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। कस्तो चिसो हावा है आइरहेछ नि त नि।
छैन हौ, त्यो गीत चाहिँ कता पछि गएको।
ओस्नु त
जाउँ ल। ल हामी चाहिँ फर्किँदैछौँ है त रुमतिर।
हामीलाई पनि यस्तै सिकाउनु फुटबलहरू सिकाउनु
के हो सिकेर चाहिँ के गर्छ फुटबल खेलेर चाहिँ?
भन्छु नि फुटबल खेलाडी है।
फुटबल खेलाडी त मन पर्दैन। के गर्नु खेलाडी भएर? खेलाडी भएर डान्सर पनि राम्रै हुन्छ ठिकै।
डान्सर चाहिँ मनपर्छ होला। अनि
आँखामा मेरो यहाँ पसेर कस्तो बिजाइरहेको छ त अहिलेसम्म मेरो त।
त्यो भराइसम्म रातो
हामी चाहिँ यहाँ फुल लाने विचार गऱ्यौँ। फुल त के भएछ माटोले धुलोले त्यो रेड कलरको।
त्यो रेड कलरको गाउँमा लानु रेड तल ए
ए भर्खरै ठुलो भएर म पनि ल्याउँथेँ। निनामाकोमा ठुलो छ भन्दै थियो।
सानोको आमाको घरमा छ हौ यत्रो यस्तै तर रेड कलरको
कत्रो छ नि, ल्याउनु पर्ने हो नि, कसले ल्याइदिन्छ र?
पछि। अब सिस्नुले अनुहार पुछ्नुपर्छ।
हामी अब रुम पुग्न लाग्यौँ। सिस्नुले के चाहिँ?
अँ अनुहार के पुछ्ने होइन कसले?
ए सिस्नु होइन, यसले पुस्दा हुन्छ बरु। यो छ नि, यो बोका न 5 वटा, पैसा त लाग्दैन नि त हौ।
ए मेरो चाहिँ
झन् हौ त्यहाँ ठुलो रहेछ तल्लोमा।
अघि मेरो हात होइन कि
मैले त होइन, बुवाले होला।
बुवाले हो
मेरो टाउको टाउकोमा चाहिँ
यहाँ छ ओइ तिम्रो सिकाउनु पुस्ने त
ठुल्ठुलो फुल
ठुल्ठुलो।
मैले एकछिन घर
यो खालको पनि माथि लानु पर्छ। कस्तो राम्रो फुल्ने कि
अहिले चाहिँ हामी रुम आइसक्यौँ। अनि रुममा हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। यहाँ बुवा यसरी सुतिरहेको छ। अब चाहिँ हामी खानाहरू बनाउनु लागेको।
अँधेरो भएको
केटाकेटीहरू यहाँ हाम्रो सामान यस्तो छ, कोठा यस्तो बनाएको छौँ हामीले भद्रागोल। अब हामी अघि मासु लिएर आएको छौँ, गाउँ लानुलाई रेडी बनाउनु भएको रहेछ। अनि हामीले चाहिँ त्यही लाने, ए त्यही खान्छौँ आज। अब फेरि बिग्रिजान्छ नि त, अनि गाउँ चाहिँ भोलि अर्को लगेर जान्छौँ।
गाउँ
ठिक्क बनाइदिएको थिएछ है मासु। म त भरे जाने बेला मात्रै ठिक्क बनाइदिन्छ होला भनेर सोचिरहेको थिएँ नि।
कुखुराको हो।
झन्डै कराई खानुभयो आज त्यहाँ नगएको भए, मासु नलिएको भए। बस्नुहुन्छ तपाईँ चाहिँ गाउँमा?
के गर्नु
माथि सब्जी भएन?
हजुर कहाँ सब्जी
सब्जी तपाईँको बाना नै
बोजूहरू म त सुतिरहेको छौँ।
के बसाउनु पहिला?
अलिक अँधेरो रहेछ, लाइट छैन नि त, त्यही भएर म चाहिँ सुतिरहेको छु।
अदुवा कहाँ छ?
माला। काम दिनु टमाटर चाहिँ दुईवटा मात्रै रहेछ।
यो फिल्म हेर्दै तिनजना चाहिँ
ल्याइन छ नि म त त्यतिकै होला टाइम।
यता काम गर्नुहुन्छ, फुटफुटै भएको चाहिँ। बोजू र म चाहिँ सुत्दैछौँ। अहिले लाइट लिएर आएको छु यहाँ, अघि अँधेरो थियो नि त। पर बोजू हुनुहुन्छ, म चाहिँ यता छु यहीँ।
यता चामल पकाइ हुन्छ फुपूले। ए चामल र भात पकाइदिनुहुन्छ।
कति गिलासले पुग्छ
2 गिलास।
अहिले? दुई
तारिक भएपछि आउँछ हाम्रोतिर त।
भोलि त गाडी भनेको नि।
धेर हुन्छ नि राम राम राम।
हो।
बिहान भनेको बिहान म चाहिँ खान्छु भाँडामै।
तपाईँको फुल बिर्सेलाई म लाउनु भएको रहेछ।
मकमा
अरे गाउँमा गएपछि ए मेरो फुल त भन्ने।
चुरा नानी
सुन्नु बिग्रिनु भयो।
होइन, मलाई उसले भनेर
मैले भनेको मलाई कस्तो याद छ कि अर्पणले काठमाडौँ हेर्दा भात सिलायो भने सुन्नु भयो अरे, मिठो बनायो भने पाक्छ अरे, मिठो बनायो भने पाक्दैन अरे कि।
मन्त्री हो।
होइन, मन्दिर होइन भगवान् के भन्छ उहाँले त।
भगवान्।
नचल न बुन्ने।
रोक रोक रोक। ए हाम्रो चाहिँ अर्को खालको बानी छ नि त, त्यो भएर बानी भइजाँदैछ कि नबालिने। भाइ चाहिँ अहिले म त्यो झोलामा ओरेस्नु होला न, ल्यापटपै छ त भाइ।
नचल न नचल।
मासु र भात
उनीलाई छोड्यो।
त्यहाँ किन सुतेको त?
कति राम्रो डिब्बा नि आफूले त फेरि खिच्दा होइन, यो लामो, यो त घोप्टिन्छ तल चाहिँ स्ट्यान्डमा लामो छ नि त यो नि, त्यही भएर अप्ठ्यारो हुन्छ।
ला पानी पऱ्यो।
कति पानी परोसै हाम्रो काम थिएन होला।
भाउजूले चाहिँ प्याज केलाउँदै हुनुहुन्छ।
यो तल भात राख्नु।
ऊ त्यहाँ ऊ बाल्टीमा मैले के मजाले प्याक गर्नुहुन्छ भन्छु नि।
लुगा उयो बरन्डामा।
कहाँ सुकाएको र भेट्दैन होला नि त। यता
कसको
कालो तैँले बोकेन।
के चाहिँ बोजू मर्दिनु भयो नि राख्नु गएर।
कहाँ अल्झेको नभन्नु। आउँदैन यहाँनिर।
क्यामेरा भान्सा
त्यो फुपूले भन्नुभयो होला।
अघि बुवाले माटो कि भनेर झन् फेरि जाने।
मासु।
अनि माटो भन्नु त्यसले त किलिकिली भएको छ नि त।
बुवा फेरि 500 छिर्थ्यो।
500 हो। अब यति धेरै खाइसक्नु आज।
अब के गर्नु त नि, यही त हाल्नुभयो।
सुँगुरको जस्तो
अरे गाडीले पनि माथि आएको छ नि त, अनि सक्दै पनि थिएन, अनि पिस्नु लागेको म चाहिँ आलुहरू। ल यहाँ चाहिँ प्याज केलाइसक्नुभयो, काटिसक्नुभयो।
अलिअलि त हुन्छ होला।
अनि यहाँ छ मासु।
यता बिजोग भएछ सिलौटोको।
अनि यहाँ हाम्रो बुवालाई क्यामेरा मेन हुनुहुन्छ आजको। के छ तपाईँको खबर?
ठिकै छ।
अनि यहाँ बुहारी चाहिँ सिलाउटो उचाल्नु हुँदैछ। यहाँ अब उ गर्नुहुने अरे के पो, ए अदुवा लसुन
लसुन अदुवा हजुर उतो चिन्ता बदलले छिट्टो उतो होइन उतो माथि भित्ताको
के छ र त्यहाँ
त खै के हाल्यो यिनीहरूले हेर भन्नु कि
माछा
खेलाउने होला उनीहरूको।
लिन्छ त त्यो भन्दा उतो पेप्सीको अनि त त्यहाँ माछा
बुकमा चाहिँ बुटु
सिलौटो चाहिँ हाम्रो सानो ठुलो रहेछ।
मसिनो उ गर्नु न हुन्छ ठुल्ठुलै, ल मसिनो नबनाउनु हो, त्यति भए भइहाल्छ।
अँ
मैले हामी झन् थोरै अलिअलि मात्रै पिसेको, ठुल्ठुलो ढिकाइ ढिकाइ बनाएको।
आफ्नोतिर।
गर्दा लुजेन सदा साथीले गरेको देखेर रुँदैछन् उसले।
हजुर।
के खाने चुरोट?
धनी
तल गएर आमालाई माग्ने पैसा हामीसँग छैन।
ओइ ओको दिल
छैन ल। दिउँला नि यसलाई पैसा पर कर कर।
के छ
कपाल।
ओ खाली लागेको
हजुर मैले यहाँ मासु धुँदैछु।
कति सेतो हो मासु।
ओइ के हो यस्तो?
गीता नै सुत्छ अरे।
त्यही त त्यहाँ भएर सुत्नु
भयो भयो।
सासु बुहारी ए ए म चाहिँ
होइन सानी।
किन
बसिरहेको छु। लु गर्नु त अहिले हुँदैन।
ल
यसले एक्लो
आफ्नो
कहिले
डढिहाल्छ, कहिले तत्तिँदैन पनि सक्छ।
के खाने? बेसी नखानु, धेरै मोटिन्छ हौ। अरू के गर्ने, के गर्नु?
उग्लेले
किन तिमीले?
कुन
तपाईँले हेर्नु हुन्छ कि?
हँ?
त म हेर्दा देख्नु।
अनि र आँखा दुइटा छन् त तिम्रो।
अहिले बाहिर चाहिँ रात पऱ्यो, यस्तो भइरहेको छ यहाँ चाहिँ अहिले अँध्यारो न अँध्यारो चाहिँ।
यहाँ।
बुवालाई आराम गरिँगाए, सबैजना बसिँगाए।
नो स्टिक
ज्योतिष राई नाचेर धङ्छ अहिलेसम्म है।
सिगानी त्यस्तो रुमाल कता गयो आज?
ल हेन्डसेक गर्ने, हेन्डसेक गर्ने, हेन्डसेक।
फुको मिल्दैन फोटो जोड्नु,
हजुर
फोटो जोड्नु मिल्दैन
झगडा गर्दैन।
केमा केमा?
फोटोमा।
हेन्चे गर, हेन्चे यसो।
अँ खै हेन्चे गर्छ?
यस्तो जोड्छु।
खै माया पनि गरिदिनु न दिप्सना।
माया पनि गर्दै, माया माया।
खै माया? माया त दिप्सु राईको त। ए दिप्सु अरे युनिसमा।
लुगा चाहिँ लास्ट गर्नु।
हजुर भन्दैछ होला उसको लागि।
खोइ त हजुर हो। बचाउ गर, ताली बजाउ।
ल हाम्रो तरकारी यत्तिको भइसक्यो।
नजिक आउँदा मेरो धड्कन आयो के
म त अघाएँ।
मलाई आउँदैछ
ल हाम्रो चाहिँ तरकारी पाको।
कस्तो। अब त हामी खाना खानु लाग्यो।
साथी कहाँ हुनुहुन्छ?
यत्रो भात के लागि शनिबार दिन बसिँदै
जुठाहरूले खानेलाई के गर्नु?
मलाई थोरै अलिकति दिँदै मलाई त
उतै देखाउ न त।
युज पनि खान्छ दिदी।
मलाई त युनिसमालाई बोटकामा पस्किदिएको छु थोरै।
हुन्छ हुन्छ, मेरो भागमा खान्छ।
अहिले दिउँला एकचोटि।
बोटकोमा नि थालमा दिन्न खान्छ।
होइन, बटुकोमै दिने बानी गर्नुपर्छ बच्चालाई त।
हात धोएर बस्नु है सबैजना।
यो त दिदीले किनिदिएको होइन,
गम्की गम्की।
उसको बुढीको
चम्चीले नै खान्छु।
यो
दिदी चम्ची।
यो होइन दिदी, 10
मलाई त दिएन हाल्ने।
दिदीको 10। हस् नाचो नानी नाचो, होइ होइ।
हात धोएर बस्नु, छिटो भात खाइहाल्यो।
हजुर नानी, हजुर नानी, हजुर भात खानुपर्छ।
डल्लै।
है है, मुख यसरी हराउँछ नानी। है है।
अहिले बोजूले
माथि यहाँ है नानी, यहाँ मेरो फोन हो, तिम्रो त होइन, तिम्रो यो हो नि।
हात सुसु गर्नु होइन। बोजूले खाने खाने गरिदिन्छ। हात नधोए नधोए भुइँमा।
बिन्टु
ल माम खानु अब चाहिँ
पालियो।
बोजूलाई यहीँ
लाग्यो।
हुन्छ जुन चाहिँ भए पनि।
भाउजूलाई
हस्, नमस्ते।
नमस्ते गरेको है। होइन हौ दिने मान्छेहरूले हेर क्या।
लु खाऊँ न।
ल खानु न।
धेरै वर्ष भात थप्नु।
तिमीलाई मैले थोर कुन चाहिँ बसिदिएको?
सबै धेरै पर्छ हौ।
उयो थोर छ सबैभन्दा।
त्यो धेरै हुन्छ मैले त्यत्रो। त्यो बोजू खानु, बोजू खानु। मैले साह्रो
खाऊ न
पानी खान्छु पहिला, भात
तानो न एउटा दिन भयो नि।
ढोकेर खानु पर्यो।
ढोक्नुको भनेर भन्छ खाइदिनु त।
थाल्छ नि त। ए
किन यो माम खाऊ, अहिले तिमीलाई पछि
तपाईँलाई अलिक थोरै खाइदिन्छु।
खोइ मलाई
मैले धेरै हुन्छ
मलाई अलिकति थोरै लगाइदिन्छ अरे।
मैले धेरै बोक्नु।
अर्को पछि खाऊ न त त्यसो भए। म त खान्छु।
हुन्छ कि हुँदैन?
अहिले यसरी जान्छ।
सेलले खान्छु कहिले काहीँ।
फेरि म त खान्नै तिम्रो काम अरे कि।
खाउनु पर्छ न।
खाबै।
खोकी लाग्यो होला। बुहारीले त माम थोरै खाँदैछ, लजाएर होला नै।
होइन।
लाजै लाग्यो भुइँतिर घोप्टी हेरेँ म भन्दै। दुईजना चाहिँ माथिभित्र। इलिसमा राईले खाँदैछ आफै।
खाँदैछ, खान्छ, पकाउँछ क्या धेरै।
बुनु चाहिँ खाऊ।
खै
हेरिस् न कस्तो मजाले खानु रहेछ। अघि मोमो कस्तो मजाले खाएको है।
नखिच्नु अहिले, मान्दैन त।
हात हलाइदिँदैछ नखिच्नु भनेर। इलिसमा राईले पानी होला।
खै छैन र। अँ भाइ।
ल दिनु चाहिँदैन।
भल बुनु।
पानीमा थोरै मात्रै ल बुनु।
पानीमा।
माम खानु माम।
दाल।
दाल। बुझ्दै।
माम पनि खाऊ है।
रातो भन्दा के पो भन्छ अरे?
मेरो खाइसक्ने।
रातो भएन। गर्दै खै बाबा भन्छ छोरीहरूले त्यो गीत गाएको।
मलाई के टेन्सन छैन।
बाहिर हावा डाँडामा खानु फोकी लागेको मलाई त।
म टाउकै मलाई।
अझ भोक लागेर।
म त।
म त खिच्नु आँटेन मम्मीले भनेर। मम्मीले खिच्नु आँटेन।
खिच्नुहुन्छ बुझ्ले पनि।
होइन, बारीतिर भएको बेला गरेर।
बुवा।
हिजो कि बुवा, बुवा, हिजो कि म त पार्दै नि बुवा भन्दै थियो दिदी।
दिदीले।